यही फागुन 23 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चाले तीव्र गति लिइरहेको छ भने पछिल्लो समय यो फिल्मको पहिलो गीत सार्वजनिक भइसकेपछि यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहेको छ। आज हामी यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत सार्वजनिक भएको 5 घन्टा बितिसकेको छ। 5 घन्टा बितिसक्दाखेरि यो गीतले युट्युबमा 2.5 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 30,000 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर दर्शकबिनहरूले गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने यो गीत सार्वजनिक भइसकेपछि म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र पूजाको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ। यो जोडीलाई हामीले आजभन्दा 2 वर्ष अगाडि नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्ममा मुख्य भूमिका देख्न पाएका थियौँ भने त्यतिखेर दर्शकबिनहरूले फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएको थियो भने त्यतिखेर म यस्तो गीत गाउँछु फिल्मले 8.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सार्वजनिक भइसकेपछि यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। पछिल्लो समय पूजा शर्मा र पल शाहको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। यतिखेर यो गीत सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चा तीव्र रूपमा बढिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय पूजा शर्मा र पल शाहको क्रेज फ्यान फलो डिमान्डलाई हेर्ने हो भने म यस्तो गीत गाउँछु 2 फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ र बक्स अफिस कलेक्सनमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हालसम्म आइपुग्दाखेरि पूजा शर्माको एउटा पनि फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छैन भने पल शाहको एउटा फिल्म शत्रुगते फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब म यस्तो गीत गाउँछु 2 फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, यो फिल्मले कुन कुन फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल हुने हो त्यो भने भोलिको दिनमा थाहा हुन्छ। तर पछिल्लो समय यो फिल्मको पहिलो गीत सार्वजनिक भइसकेपछि दर्शकबिनहरूले यो फिल्मले छक्का पन्जा 3 फिल्मको रेकर्डलाई पनि ब्रेक गरिदिने भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। यो फिल्मले छक्का पन्जा 3 फिल्मको रेकर्डलाई ब्रेक गर्नको लागि कम्तीमा पनि 20 देखि 25 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेको भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। यो फिल्ममा हामीले पूजा र पललाई मुख्य भूमिकामा देख्न सक्छौँ। हजुरहरूको विचारमा म यस्तो गीत गाउँछु 2 फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुन्छ जस्तो लाग्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला।